नमस्कार यहाँहरूलाई स्वागत छ सरोज मेहरा च्यानलमा। आज म हजुरहरूलाई कसरी आफ्नो जिमेल आइडी बनाउन सक्नुहुन्छ आफ्नो मोबाइलमा, आफ्नो ल्यापटपमा, आफ्नो कम्प्युटरमा सजिलै गरी म आज हजुरहरूलाई स्क्रिन मार्फत बताउन गइरहेको छु। सर्वप्रथम हामीले आफ्नो गुगल क्रोम खोल्नुहोला। आफ्नो मोबाइलमा अथवा ल्यापटपमा अथवा कम्प्युटरमा भएको गुगल क्रोम ओपन गर्नुहोला। त्यसपछि गुगल क्रोममा आएर यहाँ gmail.com भनेर सर्च गर्नुहोला। त्यसपछि यहाँ आउनुहोला। मेरो अलरेडी एकाउन्ट बनेको छ, म हजुरहरूलाई यसो हेराएर बनाएर म हेराउँदैछु। यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ एनदर एकाउन्ट भनेको छ, एड एनदर एकाउन्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तल यहाँ भनेको छ युज एनदर एकाउन्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ क्रिएट एकाउन्ट भनेको छ, नयाँ क्रिएट गर्न चाहनुहुन्छ भने यहाँ यसमा क्लिक गर्नुहोला। अनि यहाँ तपाईँ आफ्नो पर्सनलको लागि, पर्सनल चलाउनको लागि बनाउँनुहुन्छ भने माथिको क्लिक गर्नुहोला। यदि तपाईँ आफ्नो बच्चाको लागि चलाउनुहुन्छ भने यसमा बिचको क्लिक गर्नुहोला। अथवा तपाईँ कुनै काम, जब, बिजनेसको लागि गर्नुहुन्छ भने तलको। म हजुरलाई पर्सनल आफ्नो लागि म बताउँदैछु, यसमा माथिको क्लिक गर्नुहोला। त्यसपछि आफ्नो यसमा नाम लेख्नुहोला। त्यसपछि माथि आफ्नो नाम लेख्नुहोला, पहिलो नाम, त्यसपछि आफ्नो थर, लास्टमा आफ्नो थर नेम लेख्नुहोला। त्यसपछि नेक्स्टमा गर्नुहोला। यति गरिसके पछाडि तपाईँ आफ्नो डेट अफ बर्थ लेख्नुहोला। तपाईँ कुन सालमा मितिमा जन्मनु भएको छ त्यो आफ्नो साल मिति लेख्नुहोला। त्यसपछि तपाईँ महिला हुनुहुन्छ कि पुरुष हुनुहुन्छ, यदि महिला हुनुहुन्छ भने फिमेलमा क्लिक गर्नुहोला। त्यसपछि पुरुष हुनुहुन्छ भने मेलमा क्लिक गर्नुहोला। म मेल छु भनेर त्यही भएर म मेलमा क्लिक गरेँ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। यति गरिसके पछाडि तपाईँ आफ्नो चाहेको अनुसार यहाँ इमेल आइडी बनाउन सक्नुहुन्छ। अनि एउटा कुरा ध्यान दिनुहोला, जब तपाईँ यहाँ लेख्नुहुन्छ नि सबै स्मलमा लेख्नुहोला, क्यापिटलमा नलेख्नुहोला, सबै स्मलमा। जस्तै हेर्नुहोला, म लेख्दैछु। अब हजुरहरूले यसमा पासवर्ड आफ्नो लेख्नुहोला। एकदम राम्रो पासवर्ड लेख्नुहोला। त्यो माथिको जुन टाइप गर्नुहुन्छ त्यो तल पनि लेख्नुपर्नेछ, त्यही भएर सही तरिकाले लेख्नुहोला।
Bird on a tree. I'm just sitting here. I got time. It's clear to see.
यसैलाई कपी गरेर
From up here, the world seems small. We can sit together. It's so beautiful. You and me, we meant to be in the great outdoors,
त्यसमा भनेको छ 8 क्यारेक्टरको, 8 क्यारेक्टरको लेख्नुहोला।
forever free.
यसरी तपाईँ सक्नुहुन्छ। यदि तपाईँ अर्को इमेल आइडी छ त्यो रिकभरीको लागि तपाईँको इमेल आइडी के मिसयुज भयो हैन,
Sometimes you need to go and take a step back
त्यो रिकभरी गर्नको लागि तपाईँ आफ्नो इमेल आइडी राख्न सक्नुहुन्छ।
to see the truth
तपाईँको इमेल ह्याक भयो के भयो भने त्यो रिकभरीको लागि यहाँ पहिलाको कुनै इमेल आइडी छ भने त्यो यहाँ राख्न सक्नुहुन्छ।
from a distance you can tell.
त्यो गरिसके पछाडि यहाँ स्किप गरिदिनु होला। यति गरिसके पछाडि अब यहाँ नेक्स्ट गरिदिनु होला।
You and me,
अब भइसक्यो।
Meant to be
यो पढेर तपाईहरुले यो पढेर यो term and condition हो, यो पढेर अनि यसलाई के गर्नु होला, यसलाई एग्री हुन्छ भने एग्री गरिदिनु होला, यदि छैन भने क्यान्सल गरिदिनु होला।
in the great outdoors,
म यहाँ I agree गरिदिरहेको छु।
Meant to be in the great outdoors, forever free.
ल, यति गरिसके पछाडि तपाईँको इमेल आइडी भइसक्यो, बनिसक्यो। अब तपाईँ हेर्न चाहनुहुन्छ यदि मेरो इमेल आइडी यहाँ बनेको छ कि छैन, यहाँ यसमा क्लिक गरेर गर्न सक्नुहुन्छ। gmail.com भनेर यसमा हेर्नुहोस्, यहाँ यसमा क्लिक गर्नुहोला अनि यहाँ आइसकेको छ, जुन बनिसकेको छ तपाईँको। आशा छ यो भिडियोहरूलाई राम्रो लागेको छ। यो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई सेयर पनि गरिदिनु होला। हस्, धन्यवाद।